नमस्ते। नमस्ते। आज हामीहरू बर्दघाट नगरपालिका स्थित कञ्चनगढी भन्ने ठाउँमा चाहिँ घुम्नका लागि आएका छौँ विद्यार्थीलाई लिएर।
नमस्ते।
कस्तो लागिरह नानी घुम्न पाउँदा?
एकदम।
हो, आज शुक्रबारे कार्यक्रम अन्तर्गत आज चाहिँ हाम्रो भ्रमणको कार्यक्रम रहेको छ। यसैका लागि चाहिँ घुम्नको लागि हामीहरू यहाँ आएका छौँ। यो ठाउँ ल सबैजनाले एकचोटि हेर्नुहोस् त, यो ठाउँ यस्तो व्यवस्था छ यहाँ, पुरै व्यवस्थित, एकदमै व्यवस्थित भइसकेको रहेछ। पिङ खेल्न घुम्न मिल्ने ठाउँ। ल ल ल ल ल, सबैले खिच्ने, फोटो खिच्ने, भिडियो खिच्ने, रमाइलो गर्ने ठाउँ आज, रमाइलो गर्ने आज होइन। ल हेर्नुहोस् यो कञ्चनगढी बर्दघाट कति नम्बर वाडा हो त्यो चाहिँ थाहा भएन है, तर एकदम चाहिँ अब यो पर्यटक भित्रिने ठाउँ जस्तो लागिरहेछ यहाँ होइन। यसलाई अझै चाहिँ व्यवस्थित गर्न सक्ने हो भने यो चाहिँ एकदम पर्यटकका लागि उत्कृष्ट स्थल बन्नेछ। त्यसैले ल सबैजनाले हेर्नु होला एकचोटि, यहाँ सबैजना भ्रमणको लागि आउनु होला भन्न चाहन्छु म। सबै यतातिर अब शान्त वातावरण भएको ठाउँ होइन, हरेक कुराको व्यवस्था छ। यतातिर वासरुमको लागि पनि व्यवस्था छ। कस्तो छ नानी, कस्तो लागिरहेछ घुम्दा?
राम्रो, मतलब नेचरको एकदम राम्रो ब्युटी छ यसमा।
है, त्यही त नि। मिस हजुरलाई यो कञ्चनगढी क्षेत्र घुम्दा चाहिँ कस्तो आनन्द, कस्तो फिल भयो?
सर्वप्रथम नमस्कार म्याम।
नमस्कार।
आज हामीले यस कञ्चनगढी क्षेत्रमा कक्षा 8, 9 र 10 लाई लिएर आएका छौँ र यो कञ्चनगढी क्षेत्र एउटा लोकल क्षेत्र भए तापनि धार्मिक सँगसँगै लगायत होइन पर्यटनको क्षेत्र रूपमा प्रवर्धन हुन गइरहेको रहेछ।
हजुर,
यो देख्दाखेरि अलिकति रमाइलो पनि लाग्यो। यहाँ एउटा सानो चिल्ड्रेन पार्क जस्तो पार्क पनि बनाएको रहेछ र आगामी दिनमा अझै राम्रो हुनेछ भन्ने एउटा आशाको साथ एउटा यसलाई यो बर्दघाटको एउटा हटस्पटको रूपमा विकास गर्न सकिनेछ भन्ने आशा राख्दछु र आगामी दिनमा अरू पनि ठाउँमा हामीले यसरी यसलाई प्रवर्धन गरेर हामीले पनि हाम्रो केही कुराहरू सिक्न एउटा मौका अवसरको रूपमा जुरोस्, यही नै भन्न चाहन्छु।
हस् धन्यवाद।
के हो?
ल कस्तो लाग्यो यहाँ घुम्दा?
एकदम राम्रो।
रमाइलो लाग्यो? ल ठिक छ। सबैजना आफ्नै आफ्नै धुनमा सबैजना। ओइ को गयो उतातिर? पानी न। ल ल यतातिर यी सबैजना नास्ताको लागि, नास्ता लागि तयार सबैजना। के छ नानी, कस्तो लाग्यो घुम्न पाउँदा? सफलता के छ? रमाइलो भएको छ होइन आज? यहाँ ओहो ल के खान लाग्यो त नि? खै के हो? ओ my God. ल अब खाइहालौँ होइन। कति नमिठो मिठो नभए होला जस्तो देखेको छ है, चटपट त भाइ
एकदम मिठो छ के मिस?
एकदम मिठो। यतातिर के खाँदै हो त?
पातको डालमोट।
ल यो हरियाली एकदमै रमणीय ठाउँ, एकदम यहाँ पर्यटकहरूको ओहिरो पनि लागिरहेको छ है। अहिलेसम्म हामी आएपछि कति धेरैजना मान्छेहरू आउँदै जाँदै आउँदै जाँदै गर्नुभयो। यो ठाउँ एकदमै अझै व्यवस्थित बनाउन सक्ने हो भने एकदमै यो राम्रो पर्यटकीय स्थल चाहिँ बन्नेछ भन्ने मलाई लाग्छ। फुलमा मौरी डुल्ने बेलामा पुलमा जाने। ल ल अब आजको हाम्रो चाहिँ।
यो कञ्चनगढीको चाहिँ टुर सकियो आजको लागि। अब फेरि अर्को दिन घुम्न आउने बाचा गर्दै हामी चाहिँ यहाँबाट हिँड्यौँ। यहाँ ल यो के अरे झोलुङ्गे पुल पनि छ है, ल हेर्नुहोस् त, यहाँ पुरै चाहिँ घुम्नको लागि झोलुङ्गे पुलको व्यवस्था पनि छ। त्यसैले ल घुम्नको लागि सबैजना आउनु होला भन्दै अहिले चाहिँ हामी लाग्यौँ।